दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्बिबल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर्बिबल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आज पनि म धेरै नै इम्पोर्टेन्ट विषय लिएर आएको छु दर्शकवृन्द। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला, ताकि तपाईँका आफन्तजन तपाईँका साथीभाइसम्म पनि यो भिडियो पुगोस् र सबैलाई हेल्प होस् भन्न चाहन्छौँ हामी चाहिँ। हो दर्शकवृन्द, हामी विषय वस्तु उठाउने गर्छौँ माल्टाकै बारेमा। अहिले पछिल्लो समय धेरैले भिएफएस गर्नुभएको छ माल्टाको, हुन त युरोप कन्ट्रीको अरू कन्ट्रीमा पनि गर्नुभएको छ हैन, लगायत युरोपको सेन्जन कन्ट्री अरू कन्ट्रीमा पनि गर्नुभएको छ, क्रोएसिया हैन, हङ्गेरी, पोल्यान्ड, रोमानिया हर ठाउँ गर्नुभएको छ, बुल्गेरिया, यो युरोपको सेन्जन कन्ट्री जति 29 कन्ट्री छ सबैमा गर्नुभएको छ। र प्रायःजसो अहिले चाहिँ लास्ट इयरदेखि नै रोकिएको वर्क पर्मिटहरू अहिले आएको थियो र अहिले भिएफएस गरिरहनु भएको छ सबैले। सो अहिले जतिजनाले भिएफएस गर्नुभएको छ उहाँहरूको चाहिँ भिजा चाहिँ कसैको लागेको छ त कसैको लागेको छैन, कसैको सेम डकुमेन्ट सब्मिट गर्नुभएको छ, कसैको लागेर आएको छ त कुनैको लागेर आएको छैन। Same A to Z same छ डकुमेन्टहरू। र तपाईँहरूले यदि माल्टाको तपाईँले सबमिट गर्दै हुनुहुन्छ भिएफएसमा भने +2 र ब्याचलरको सर्टिफिकेट नराख्दा राम्रो हैन, एसएलसीको मात्रै राख्नुभयो भने राम्रो। यो मेरो तपाईँहरूलाई सल्लाह सुझाव हो, तर तपाईँहरूले कुनै पनि राख्न सक्नुहुन्छ, त्यो तपाईँको आफ्नो इच्छाको कुरो हो। र तपाईँ यदि भिएफएस गर्दै हुनुहुन्छ भने तपाईँले चाहिने डकुमेन्टभन्दा बढी पनि नराख्नु होला। चाहिने डकुमेन्टभन्दा बढी राख्दाखेरि पनि रिजेक्ट भएर आएको छ भिजाहरू हैन। तपाईँले जुन चाहिन्छ त्यो डकुमेन्टहरू राख्नुभयो भने राम्रो हैन। तपाईँले दुबईबाट पनि, दुबईको कुरा गरौँ, दुबई कतार अब को कुरा गरौँ, नेपालको कुरा एकछिनपछि गरौँला। दुबई कतारमा तपाईँ यदि भिएफएस गर्दै हुनुहुन्छ भने तपाईँले के के डकुमेन्ट राख्ने त भन्ने कुरा म तपाईँलाई हल्का भन्छु, अनि त्यसपछि नेपालको पनि मैले भन्नेछु। सो नेपालको डकुमेन्टको बारेमा र गल्फको डकुमेन्टको बारेमा हल्का फरक छ है त। अनि दुबई अथवा गल्फ कन्ट्रीमा कुनै पनि तपाईँले माल्टाको लागि भिएफएस गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ ट्राभल इन्सुरेन्स राख्नुहोस्, अनि टिकट राख्नुहोस्, अनि त्यसपछि अनलाइन एप्लिकेसन फर्म राख्नुहोस्, अनि त्यसपछि तपाईँको कम्पनीको एनओसी राख्नुहोस्। यो चारवटा चिज भइहाल्यो हैन। अनि त्यसपछि तपाईँ यदि कुन जबमा तपाईँ जाँदै हुनुहुन्छ अनि कुन जब गरिरहनु भएको छ, यदि कुन जबमा तपाईँ उता जाँदै हुनुहुन्छ, कुन जबको लागि तपाईँको वर्क पर्मिट आएको छ, त्यो वर्क एक्सपिरियन्स सर्टिफिकेट छ भने त्यो राख्नुहोस् तपाईँले हैन। अनि तपाईँसँग एसएलसीको भन्दा बढीको सर्टिफिकेट चाहिँ नराख्दा राम्रो, मेरो सल्लाह सुझाव अनुसार है। एसएलसीको सर्टिफिकेट राख्नुहोस्। एसएलसीको सर्टिफिकेट राखेपछि तपाईँले सिबी राख्ने जरुरत छैन, युरोपा सिबी गल्फ कन्ट्रीबाट है। युरोपा सिबी राख्नुहुन्छ भने पनि त्यो केही फरक परेन, कम्पलसरी राख्नै पर्छ भन्ने छैन। कभर लेटर पनि तपाईँले कम्पलसरी राख्नै पर्छ भन्ने छैन है त। गल्फबाट कभर लेटर नराख्दा पनि हुन्छ। कभर लेटर नराखेको मान्छेको पनि भिजा लागेको छ, राखेको मान्छेको पनि रिजेक्ट भएको छ, यो तपाईँको त्यही नै हो। अनि यदि तपाईँ दुबई युएईबाट तपाईँले भिएफएस गर्दै हुनुहुन्छ भने तपाईँले जुन 150 युरोको तपाईँले डेट लिनुहुन्छ, त्यो 150 युरोको डेट लिँदा तपाईँले चाहिँ भिएफएस फी तपाईँले 452 पे गर्नुपर्ने हुन्छ। र तपाईँले 250 युरोको तपाईँले भिएफएस लिँदै हुनुहुन्छ भने हैन, डेट लिनु हुँदै हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ 652 युरो तिर्नुपर्ने हुन्छ त्यहाँ भिएफएसको चार्ज। सो तपाईँले व्हाइट ब्याकग्राउन्डको 35 बाई 45, 35 बाई 45 को व्हाइट ब्याकग्राउन्डको नेचुरल ब्युटी नबनाएर दुई प्रति फोटो पनि लगेर जानुपर्ने हुन्छ, दुई प्रति फोटो अनिवार्य रूपमा। तर तपाईँले जहाँबाट फोटो लिँदा पनि हुन्छ, केही फरक पर्दैन, तर पेपर क्वालिटी चाहिँ राम्रो हुनु पर्यो है। फेरि यदि पेपर क्वालिटी लो छ भने तपाईँलाई फेरि अर्को फोटो खिच भन्छ त्यहाँ भिएफएसमा। तपाईँले यो फोटो चाहिँ तपाईँले त्यहीँ भिएफएसमा पनि खिच्न सक्नुहुन्छ, त्यहाँ पनि छ खिच्ने ठाउँ, त्यहाँ 35, 30, 25 समथिङ कति दिराम लिन्छ, 4 पिस दिन्छ होला, तपाईँलाई 2 पिस काफी छ है त। साइज मैले तपाईँलाई भनिसकेँ, माल्टाको लागि 35 बाई 45 व्हाइट ब्याकग्राउन्डको नेचुरल ब्युटी हुनु भएन। यदि लेडिज हुनुहुन्छ भने निधारमा चाहिँ टिका सिका केही पनि नलगाउनु होला हैन, टिका सिन्दुर केही पनि नलगाउनु होला। तपाईले चाहिँ त्यो टिका लगाउनु भयो भने तपाईले फेरि अर्को फोटो खिचेर आइज भन्छ त्यहाँ। त्यति भनेर पनि फर्काइसकेको छ, हाम्रा दर्शकहरूले हामीलाई भनिसक्नु भएको छ। सो त्यो नराखेर खिच्दाखेरि राम्रो। र तपाईको माल्टाबाट आएको एभ्रिथिङ डकुमेन्टहरू राख्नु होला। त्यति भइसकेपछि तपाईले भिएफएस गर्न सक्नुहुन्छ। सो हामी नेपालको हकमा पनि कुरा गरौँ, हल्का नेपालको हकमा पनि कुरा गरौँ। नेपालमा तपाईले चाहिँ अलिकति डकुमेन्ट अलिकति बढी नै हुन्छ। सो नेपालमा तपाईको त्यही हो, ट्राभल इन्सुरेन्स, डमी टिकट हैन, नेपालमा चाहिँ सबै राख्नुपर्ने हुन्छ है, डमी टिकट, अनि त्यसपछि तपाईको कभर लेटर, त्यसपछि तपाईको युरोपा सिभी हैन, त्यसपछि वर्क एक्सपिरियन्स सर्टिफिकेटहरू, त्यो तपाईले डकुमेन्ट बनाउने ठाउँमा एभ्रिथिङ बनाइदिएको हुन्छ नि त्यहाँ है त। तपाईँ डकुमेन्ट बनाउने ठाउँमा जानुभयो भने एभ्रिथिङ बन्छ। मेडिकल चाहिँ तपाईँ आफै गर्नुपर्ने हुन्छ सायद हैन। अब कसैले मेडिकल राख्नु पनि हुँदैन, कम्पलसरी त छैन, तर पनि मेडिकल धेरै जस्तोले राख्नुहुन्छ। मेडिकल गर्नुभयो भने राम्रो पनि हो, केही फरक पर्दैन हैन। मेडिकल राख्नुहोस् हैन। तपाईँ कुनै एजेन्ट लगेर जानुभयो भने मेडिकलको लागि त्यहाँ 4500 समथिङ कति लिन्छ हैन। तपाईँ यदि डाइरेक्ट आफै मेडिकल गर्न जानुभयो भने तपाईँलाई चाहिँ 2500, 3000, 3500 सम्म लिन्छ भन्ने हामीलाई सुन्नमा आएको छ। डाइरेक्ट तपाईँले हैन वैदेशिक रोजगारको लागि चाहिँ तपाईँले चाहिँ मेडिकल गर्ने अथोरिटी जुन छ त्यो तपाईँले नेटमा सर्च गरेर हेरेर त्यो मेडिकलमा डाइरेक्ट आफै गएर मेडिकल गर्न पनि सक्नुहुन्छ। कसैलाई लगेर जानु पर्दैन। कसैलाई लगेर जानुभयो भने उसलाई तपाईँलाई कमिसन राखिदिएको हुन्छ, त्यसपछि चाहिँ अलिकति बढी भन्न सक्छ तपाईँलाई मेडिकल गर्दा। सो तपाईँको पुलिस रिपोर्ट भइहाल्यो हैन, पुलिस रिपोर्ट भइहाल्यो, पुलिस रिपोर्ट विथ यो परराष्ट्रको स्ट्याम्प हुनुपर्छ। सो त्यो त अनलाइनबाटै अहिले तपाईँले पुलिस रिपोर्ट निकाल्न मिल्छ, अनलाइनबाटै स्ट्याम्प हान्न मिल्छ। तर मैले भनिसकेँ हजुरलाई, मेडिकल बाहेक अरू डकुमेन्ट बनाउने ठाउँमा तपाईँ जानुभयो भने एभ्रिथिङ बनाइदिएको हुन्छ। र मेन इम्पोर्टेन्ट भनेको तपाईँको ब्याङ्क स्टेटमेन्ट चाहिन्छ। तपाईँको ब्याङ्क स्टेटमेन्ट छ भने चाहिँ राम्रो। 5 लाखभन्दा माथि ब्याङ्क स्टेटमेन्ट को ब्यालेन्स छ भने तपाईँलाई धेरै राम्रो। 5 लाख, 5.5 लाख, 6 लाख जति भयो भने राम्रो। ब्याङ्क स्टेटमेन्ट राख्नु होला, ब्याङ्क स्टेटमेन्ट सर्टिफिकेट, अनि तपाईँको चाहिने डकुमेन्टहरू भनेको यति नै हो। तपाईँले भिएफएसको डेट लिँदाखेरि चाहिँ 150 को लिनुभयो अथवा 250 को लिनुभयो भने चाहिँ त्यहाँ चाहिँ नेपालमा चाहिँ 22,500 देखि लिएर तपाईँको 28,000 समथिङ कति एक्ज्याक्टली ठ्याक्कै थाहा छैन, त्यति नै लाग्ने हो हैन। 28,500, 27,500 समथिङ यति कति लाग्छ, एक्ज्याक्टली ठ्याक्कै तोकेर नभनौँ, मैले त्यति यो यसको बारेमा मैले अलि बुझेको छैन, तर त्योभन्दा बढी लाग्दैन तपाईँको। बढीमा 28,500, 28,000 समथिङ त्यति नै लाग्छ है त भिएफएस फी त्यहाँको काठमाडौँ छाया सेन्टरको। तपाईँले माल्टाको लागि भिएफएस गर्दै हुनुहुन्छ अथवा क्रोएसियाको लागि पनि भिएफएस गर्दै हुनुहुन्छ भने काठमाडौँ छाया सेन्टरमै छ ठमेलमा। सो तपाईँले त्यहाँ गएर गर्न सक्नुहुन्छ, डेट ल्याएर तपाईँले त्यहाँ गएर डकुमेन्टहरू पेस गर्न सक्नुहुन्छ। त्यति नै हो, डकुमेन्टहरू चाहिने यति नै हो। यति डकुमेन्टहरू तपाईँले बनाउनु भयो भने चाहिँ तपाईँ चाहिँ भिएफएस गर्न सक्नुहुन्छ। त्यहाँ पनि फोटो चाहिने भनेको फोटो भनेको एउटै हो, तपाईँ गल्फमा होस् अथवा नेपालमा होस्, व्हाइट ब्याकग्राउन्डको 35 बाई 45 को फोटो चाहिँ दुई प्रति चाहिन्छ। त्यहाँ पनि एप्लिकेसन फर्महरू भइहाल्यो, त्यो त सबै चाहिने कुरा हो। र तपाईँले सजिलोको लागि तपाईँले रिक्वायरमेन्ट डकुमेन्टहरू के के छ भनेर तपाईँले कुनै पनि कन्ट्रीमा हुनुहुन्छ भने तपाईँले गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ, त्यहाँ पिडिएफमा राखिदिएको हुन्छ भिएफएसले। र तपाईँको एकदम इम्पोर्टेन्ट कुरा के छ भने तपाईँको चाहिँ यो गभर्मेन्टको रुल्स चाहिँ चेन्ज भइरहेको छ, हेर्नुहोस् है, युरोपमा चेन्ज भइरहेको छ र यो एप्लिकेसन फर्महरू पनि हर टाइम चेन्ज भइरहेको छ। नेपालमा होस् अथवा गल्फमा होस्, यो एप्लिकेसन फर्मको पनि एकदम ध्यान दिनुपर्ने हुन्छ, तपाईँहरूले चेन्ज भइरहेको हुन्छ हैन। कुन एप्लिकेसन फर्म चाहिँ युज भइरहेको छ त्यो चाहिँ भर्नु होला, किनभने यसमा पहिला चाहिँ तपाईँको यो युरोप सेन्जेन कन्ट्रीको लोगो भएको फर्म आउँथ्यो हैन, नेपालमा पनि गल्फमा पनि। अहिले त्यो हटेको छ फेरि हैन, त्यो हटेको छ, अहिले फेरि अर्कै छ हैन। त्यही भएर यो फेरि सकिएर फेरि पनि अर्को आउन सक्छ, यो चेन्ज भइरहन्छ है। त्यही भएको कारणले चाहिँ अब हेर्नुहोस्, जस्तै तपाईँहरूको भिजा लागेको छ भने पासपोर्टमा तपाईँ चाहिँ गइहाल्नु होला, तपाईँ माल्टा प्रवेश गरिहाल्नुहोस्, नबस्नुहोस्। तपाईँ कुनै पनि गल्फ कन्ट्रीमा हुनुहुन्छ अथवा नेपाल हुनुहुन्छ, तपाईँ नबस्नुहोस्, ढिला नगर्नुहोस्। तपाईँको वर्क पर्मिट अहिलेको रुल्स चेन्ज भइरहेको छ फेरि, हेर्नुहोस् यो धेरै भएको छैन। पहिला चाहिँ तपाईँको भिजाको डेट हुँदासम्म गए पनि हुन्थ्यो, केही फरक पर्ने थिएन। वर्क पर्मिटको डेट सके पनि केही फरक पर्ने थिएन।
तर अहिले तपाईको वर्क पर्मिटको डेट छँदै तपाईँ पुग्नुपर्छ र डेट भएर मात्रै पनि भएन, तपाईँ त्यहाँ गएर मेडिकल गर्नुपर्ने हुन्छ हैन, तपाईले चाहिँ हेल्थ अप्रुभल निकाल्नुपर्ने हुन्छ। मेडिकल अप्रुभल तपाईको आउन टाइम लाग्न सक्छ, भनेको टाइममा आउँदैन। त्यो सबै गभर्मेन्टले नै दिने हो, कुनै पनि अफिसले कुनै पनि कम्पनीले दिने होइन। हेर्नुहोस् त्यो भनेको हैन, त्यो आत्तिरै हुने कुरै होइन। गभर्मेन्टले जति बेला दिन्छ त्यति बेला नै तपाईँ सबै कुरो डकुमेन्ट रेडी भयो भने बल्ल आइडेन्टिटी माल्टाको तपाईँको जुन आइडेन्टिटी जुन सेन्टर भिसा युनिटको चाहिँ तपाईँले चाहिँ डेट लिएर हैन, आइडेन्टिटीमा डेट लिएर चाहिँ तपाईँ जान सक्नुहुन्छ टिआरसीको लागि हैन। मैले योभन्दा पहिला पनि भनिसकेँ, तपाईँको वर्क पर्मिटको डेट सकिएर फर्काइदिइसकेको छ। र अहिले त के पनि गरेको छ भने वर्क पर्मिटको डेट सकियो भने सिधै पासपोर्टमा स्ट्याम्प हानेर तपाईँलाई चाहिँ सेन्जेन कन्ट्री छोड, 15 दिनभित्रमा सेन्जेन कन्ट्री छोड भनेर भन्न सक्छ तपाईँको भिजाको डेट भए तापनि। त्यही भएर वर्क पर्मिटलाई एकदम ख्याल गर्नु होला। तपाईँ सकभर 180 डेजको वर्क पर्मिटको भ्यालिड हुन्छ, 180 डेज भन्नुको मतलब 6 मन्थको हुन्छ। सो तपाईँ वर्क पर्मिटको डेट 2 मन्थ छ कि भन्दै जानुभयो भने तपाईँलाई बेटर हुन्छ, किनभने 2 महिनासम्म तपाईँको 2 महिनाभित्रैमा तपाईँको हेल्थ अप्रुभल आयो भने त तपाईँले आइडेन्टिटीको जुन आइडेन्टिटी माल्टाको जुन टिआरसीको लागि डेट ल्याएर तपाईँले डकुमेन्टहरू पेस गर्न सक्नुहुन्छ हैन। त्योभन्दा ढिला गर्नुभयो भने तपाईँलाई भोलि ठिक छ कम्पनीले वर्क पर्मिट रिन्यू गरिदियो भने त ठिक छ, यदि गर्दैन भने तपाईँलाई चाहिँ फेरि माल्टा छोड्नुपर्ने हुन्छ। वर्क पर्मिटको डेट सकिने बित्तिकै तपाईँको त्यहाँ तपाईँले आइडेन्टिटी माल्टाको डेट ल्याएर गए पनि टिआरसीको लागि तपाईँलाई अहिले चाहिँ सिधै 15 दिनमा छोड, तैँले सेन्जेन कन्ट्री छोड भनेर स्ट्याम्प पनि हानिदिँदो रहेछ पासपोर्टमा र तपाईँलाई मेल पनि पठाउने रहेछ। त्यही भएर यसमा वर्क पर्मिटको एकदमै ख्याल गर्नुहोला। वर्क पर्मिटको डेट सकियो भने तपाईँलाई बहुत गाह्रो छ। अहिलेको रुल्स चेन्ज भएको छ, धेरै भएको छैन, यो हप्ता 10 दिन कति भइसक्यो जम्मा। योभन्दा पहिला तपाईँले भिजा मात्रै भए पनि, भिजाको डेट मात्रै भए पनि हुन्थ्यो, तपाईँ मजाले टिआरसीको लागि अप्लाई गर्न पाउनुहुन्थ्यो तपाईँको हेल्थ अप्रुभल आइसकेपछि हैन, हाउसिङ अथोरिटी अथवा इन्सुरेन्सहरू सबै भइसकेपछि। तर अहिले बहुत गाह्रो छ, धेरैको भिजा लागेको छ, थाहा छ हामीलाई म्यासेज आउँछ, धेरैको रिजेक्ट पनि भएको छ हर कन्ट्रीबाट हैन, इभन हाम्रो नेपालबाट पनि। सो तपाईँको भिजा लागेको छ भने श्रम गर्नुहोस् अनि प्रवेश हुनुहोस्। तपाईँ यदि नेपाल हुनुहुन्छ अथवा कुनै पनि गल्फ कन्ट्रीबाट तपाईँको भिजा लागेको छ, तपाईँ नेपाल गएर श्रम गर्नुहोस् अनि त्यसपछि जानुहोस्, त्यो पनि जान पाइन्छ मजाले। गल्फ कन्ट्रीमा भिजा लागेको छ त्यहीँबाट जानुपर्छ भन्ने छैन, नेपाल गएर तपाईँले बकाइदा श्रम गर्नुपर्ने हुन्छ। यदि श्रम गर्दै हुनुहुन्छ भने तपाईँ कुन कम्पनीबाट तपाईँको वर्क पर्मिट आएको छ त्यो कम्पनीले तपाईँलाई चाहिँ डोफेमा श्रम कार्यालयमा तपाईँको इमेल गर्नुपर्ने हुन्छ। यदि इमेल गरेन भने तपाईँलाई चाहिँ श्रम दिँदैन हैन। कुनै बिचौलिया लगाउनु पर्यो भने तपाईँको पैसा धेरै खर्च हुन्छ श्रमको लागि हैन। कुनै पनि कम्पनीबाट तपाईँको वर्क पर्मिट आएछ भने उसलाई भन्नुहोस्, तपाईँको इमेलमा पनि प्रुफको लागि मेल गर्न भन्नुहोस्। तपाईँको त्यो अफिसबाटै कुनै व्यक्तिले गरेर हुँदैन। जुन वर्क पर्मिट आएको अफिस छ, जुन एजेन्सी होस् अथवा डाइरेक्ट होस्, होटल होस् अथवा कुनै पनि होस्, त्यहाँबाट चाहिँ श्रम कार्यालयमा पनि गर्नु पर्यो मेल, तपाईँलाई पनि प्रुफको लागि गर्नु पर्यो। अनि तपाईँले त्यो त्यहाँ चाहिँ श्रम कार्यालयमा तपाईँ जाँदाखेरि हैन, तपाईँलाई चाहिँ आएको छैन मेल तेरो कम्पनीबाट भन्न सक्छ, पैसा खानको लागि, बिचौलिया लगाउनको लागि बाहिर। त्यही भएर तपाईँले प्रुफ देखाउनु भयो भने यी यसरी आएको छ, तपाईँले चेक गर्नुहोस् राम्रोसँग। तपाईँ अलिकति बोल्नुभयो भने चाहिँ बल्ल तिनीहरूले चाहिँ श्रम गरिदिन्छ, तपाईँको एज अनुसार पैसा लिने हो। होइन भने तपाईँ बोल्न सक्नु भएन भने चाहिँ तपाईँको चाहिँ के गर्छ त, बिचौलियाहरूले पैसा खान्छ धेरै, श्रमको लागि पनि। युरोपको भिजा हो भन्छ, पैसा धेरै खान्छ भनिन्छ नि, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको सुन पनि बिक्दैन भन्ने एउटा उखान छ नि, हो त्यस्तै हो। तपाईँहरू बोल्नुभयो भने चाहिँ त्यहाँ अलिकति डराउने यताउता हुनसक्छ हैन, नत्र भने तपाईँलाई पैसा बढी खान सक्छ बिचौलियाहरूले। त्यहाँ मिलेका हुन्छन्, तपाईँको इमेल आए तापनि तपाईँको कम्पनीबाट उसले चाहिँ आएको छैन भनेर पैसा खानको लागि चाहिँ तपाईँलाई चाहिँ रोक गर्न सक्छ। त्यसका लागि एकदम ख्याल गर्नुहोला, हामीले भनिसक्यौँ। र तपाईँ यदि कुनै पनि कन्ट्रीमा तपाईँ हैन भिएफएस गर्दै हुनुहुन्छ, सिबियुको इन्टरभ्यू आउँदैछ भने ध्यान दिनुहोला। र हामी यो सिबियुको इन्टरभ्यूको बारेमा हामी चाहिँ के भन्दैछौँ भने 20 तारिकको लागि, सायद योभन्दा पहिला पनि मैले भनिसकेँ, फेरि पनि भन्छु म, यो अगस्त 20 तारिकको लागि धेरैको इन्टरभ्यू आएको छ सिबियुबाट, किनभने अहिले एक हप्ता 10 दिन पहिल्यै मेल फालेको छ, मेल पहिले फालिदिएको छ कि 20 तारिकको इन्टरभ्यूको लागि। तपाईँलाई मेल फालिदिइसकेको छ, कसलाई फालिदिएको छ हैन, यो अगस्त 20 को लागि इन्टरभ्यूको लागि, किनभने होलिडेहरू पनि छ, त्यही भएको कारणले 20 तारिकको लागि पहिले मेल फालिदिएको छ। र त्यो मेल तपाईँको आएको छ, त्यो मेल क्लिक गर्नुहोला, त्यहीँ छ लिङ्क होइन, त्यो मेलमा लिङ्क आएको छ, त्यसमा क्लिक गरेर जोइन हुनुहोला। यदि तपाईँको बाइचान्स त्यो लिङ्क क्लिक गरेर तपाईँ जोइन हुन त्यहाँ चाहिँ तपाईँको केही गडबडी भयो भने चाहिँ तपाईँले एप्लिकेसन जुन माइक्रोसफ्ट टिमको एप्लिकेसन डाउनलोड गर्न सक्नुहुन्छ, अनि त्योबाट पनि तपाईँले त्यहाँ पासपोर्ट दिएको छ, अनि त्यहाँ चाहिँ माइक्रोसफ्ट टिमको आइडी दिएको छ, त्यो आइडी युज गरेर तपाईँ त्यहाँबाट पनि जोइन हुन सक्नुहुन्छ कुनै पनि एप्लिकेसनबाट पनि। तर तपाईँ डाइरेक्ट जोइन हुने प्रयास गर्नु सबभन्दा पहिला जुन इमेल आएको छ त्यहीँ लिङ्क दिएको हुन्छ, त्यो क्लिक गर्ने, तपाईँको नाम फोन नम्बर के के माग्छ त्यो तपाईँले लगाउने, अनि त्यसपछि जोइन हुने हो, आफू हेरेर बस्ने हो, केही पनि छुने होइन। यो मैले त कतिचोटि भनिसकेँ, धेरै भिडियोमा भनिसकेको छु, त्यही पनि फेरि भनौँ भनेर हो होइन, कतिचोटि यही मात्रै भन्छस् भन्नु होला, तर पनि यो हामीले सबैलाई एकदमै जान्नको लागि चाहिँ जरुरी छ, त्यही भएको कारणले चाहिँ हामी भनेको हो होइन। सो तपाईँहरूले चाहिँ एकदम ध्यान दिनुहोला। तपाईँले त्यो एप्लिकेसन युज गर्ने भनेको तपाईँको यदि इमेलबाट जुन लिङ्क आएको छ त्यो जोइन हुनको लागि तपाईँले कनेक्ट गर्दा भएन भने मात्र हो एप्लिकेसन युज गर्ने, नत्र भने तपाईँहरूले गर्नुपर्ने छैन। ओके, सो यो अगस्त 20 को लागि इन्टरभ्यू आएको चाहिँ तपाईँको जसले जुलाईको 29 तारिक भिएफएस गर्नुभएको थियो, स्पेसल्ली 29 तारिकको लागि चाहिँ जसले भिएफएस गरिसक्नु भएको थियो, नेपालबाट हुन्छ कि अथवा गल्फबाट, इन्डियाबाट, कहीँबाट हुनुहुन्छ, उहाँहरूको लागि 20 तारिकको लागि इन्टरभ्यू आएको छ उहाँहरूको। सो अर्को प्रश्न गर्नुहुन्छ हाम्रा धेरै दर्शकहरूले, 29 तारिकको त आइसक्यो, हाम्रो 25, 26मा, 24मा गर्नेको किन आएन भनेर पनि त्यहाँ कमेन्ट बक्समा पनि कमेन्ट गर्नुहुन्छ कि। त्यो भनेको यस्तो छ, कस्तो छ भने तपाईँको सबैलाई इन्टरभ्यू दिन्छ भन्ने छैन होइन। अनि फेरि कुनैको जस्तै ल मानिलिउँ अहिले जुलाई 29 को इन्टरभ्यू आयो यो अगस्त 20 को लागि, तपाईँको जुलाई 25मा 26मा भिएफएस गर्नुभएको छ भने तपाईँको योभन्दा अलिक पछि आउन पनि सक्छ। योभन्दा पहिला पनि त्यस्तै भएको थियो, अगाडिको पछाडि, पछाडिको अगाडि गरेर मेल पठाएको थियो इन्टरभ्यूको लागि होइन। तपाईँको सिधै इन्टरभ्यू नभई पनि भिजा लागेर आउन सक्छ, तपाईँको किस्मतमा छ भने होइन, आउन सक्छ, आइसकेको छ, त्यस्तो पनि आइसकेको छ। सो तपाईँहरूले एकदमै ध्यान दिनुपर्ने हुन्छ यसमा चाहिँ होइन। सिबियुको इन्टरभ्यू आएपछि तपाईँले इन्टरभ्यू बिगार्नु भयो भने मात्रै भिजा नलाग्ने हो। यदि इन्टरभ्यू सही सत्य तरिकाले दिनुभएको छ भने चाहिँ तपाईँको 100को 100 भिजा लाग्छ। योभन्दा पहिला हामीले भिडियो बनाएर राखेका छौँ सिबियुको इन्टरभ्यू कस्तो हुने रहेछ भनेर हामी एकजना हाम्रा दर्शकले भिडियो बनाएर हामीलाई उपलब्ध गराउनु भएको थियो, उहाँको भिडियो जस्ताको तस्तै राखेका छौँ। त्यो भिडियो हेर्नु होला कस्तो हुने रहेछ, उताबाट कसरी सोध्ने रहेछ र यताबाट कसरी दिनुपर्ने रहेछ भन्ने कुरा। किनभने उहाँको चाहिँ, उहाँ हाम्रा जुन दर्शक हुनुहुन्थ्यो उहाँको चाहिँ भिजा लागेर आएको छ। उहाँको इन्टरभ्यू हेर्नुहोस् त, तपाईँले त्यत्तिकै एकदमै त्यत्तिकै तरिकाले तपाईँको समथिङ 6.5 मिनटको भिडियो छ त्यो। सो त्यो भिडियो हेर्नु होला, बिचमा छ, अगाडि हामी बोलेका छौँ र पछाडि पनि हामी बोलेका छौँ, बिचमा हामीले त्यो भिडियो राखिदिएका छौँ। योभन्दा पहिलाका 3, 4, 5वटा भिडियो पहिलाको हेर्नु होला। त्यत्तिको तपाईँले इन्टरभ्यू दिनुभएको छ सेन्टर भिजा युनिटमा भने तपाईँले सोच्नुहोस् 100% भिजा लागेर आउँछ। यदि त्यत्तिको इन्टरभ्यू दिनुभएको छैन भने चाहिँ तपाईँको भिजा 100% रिजेक्ट भएर आउँछ। फेरि त्यो भाइको भिजा लागेर आयो, उहाँ भाइलाई हामी भिडियो मार्फत पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छौँ, उहाँको केही पनि हुँदैन, भिजा लागेको छ। भाइले यो भिडियो हेर्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो माल्टा प्रवेश हुने प्रयास गर्नुहोस्, किनभने वर्क पर्मिटको डेट मैले बारम्बार भनिसकेँ, डेट तपाईँको हुँदै 2 महिना बाँकी छ भने, 2 महिनाभन्दा अझ पहिल्यै झन् 3 महिना छ भने त झन् राम्रो होइन। त्यस्तो हुँदै जानुभयो भने तपाईँको राम्रो, त्योभन्दा ढिला नगर्नु होला, धेरै धेरै ढिला गर्नुभयो भने तपाईँलाई नै तपाईँको आफ्नो लाइफकै लागि तपाईँ त्यहाँ जाने हो होइन। पछि तपाईँको त्यहीँबाट निस्किनु पर्यो, कति लगानी लगाएर पक्कै पनि भिसा लगाउनु भएको छ, पक्कै पनि आफै अनलाइन त गर्नुभएको छैन। अनलाइन गर्ने भनेको त हजारौँमा एक दुईजनाको मात्रै हो होइन। पक्कै पनि कुनै एजेन्सी लगाउनु भएको छ होला, अथवा कुनै आफन्त अथवा कुनै एजेन्ट लगाउनु भएको छ होला होइन। कसैलाई पक्कै लगाउनु भएको छ, पक्कै पनि पैसा खर्च भएको छ। युरोपको लागि खर्च हुन्छ नै होइन। कुनै पनि म्यान पावर कम्पनीबाट गर्नुभयो भने पनि हुन्छ नै, कुनै व्यक्ति थ्रु गर्नुभयो भने पैसा खर्च हुन्छ नै युरोप कन्ट्रीको लागि। सो ख्याल गर्नुहोला, तपाईँहरूको लागि हामी यो भिडियो बनाएका हौँ र अहिलेलाई हामी यति भन्दै तपाईँहरूसँग हामी नयाँ नयाँ भिडियोको साथमा उपस्थित हुनेछौँ। यतिन्जेलसम्म तपाईँले हाम्रो भिडियो हेरेर साथ सपोर्ट दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छौँ र यस्तै यस्तै जानकारीको लागि तपाईँले पक्कै पनि हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने अर्को भिडियो अपलोड हुँदासाथ तपाईँले चाहिँ नोटिफिकेसन पाउनुहुन्छ र तपाईँले देख्न पाउनुहुन्छ।
र लाइक सेयर तपाईको जति जिज्ञासाहरू छ तपाईले कमेन्ट मार्फत पनि कमेन्ट गर्न सक्नुहुन्छ र हामीलाई कुनै पनि भिडियोको डिस्क्रिप्सनमा रहेको व्हाट्सएप नम्बरमा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र बरपिपल अनलाइन टिभी फेसबुक पेजमा पनि जोडिन सक्नुहुन्छ र त्यहाँ पनि म्यासेज गर्न सक्नुहुन्छ। भन्दै अहिलेलाई हामी बिदा हुन्छौँ। Okay, bye bye, thank you so much सबैजनालाई।